सुदूर खबर युट्युब च्यानल हेरिराख्नु भएका सम्पूर्ण श्रोताहरूमा नमस्ते। आज पनि विभिन्न टिप्सहरूमध्ये हाम्रै भान्साघरमा एवं हाम्रै घर छिमेकीमा सर्वसुलभ पाइने प्याजका फाइदाबारे तपाईहरूलाई केही चर्चा गर्न गइरहेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। प्याज खाएपछि मुखमा गन्ध आउँछ, सोही कारण कतिपयलाई प्याज मन पराउँदैन, तर कतिपयले धार्मिक मान्यताका कारण प्याज सेवन गर्ने गर्दैनन्। तर प्याज खाएपछि केही बेर गन्ध आए पनि धार्मिक मान्यता विपरीत नरुचाए पनि यी निकै हितकारी खाद्य पदार्थ हो। विज्ञहरूका अनुसार प्याजका निकै लाभदायक तत्त्वहरू पाउनुका साथै यसमा औषधीय गुण समेत पाइन्छ। प्याज खानुका मुख्य फाइदाहरू केही भन्न गइरहेको छु, सुनेर आफ्नो जीवनमा साथ अथवा जीवनमा सदुपयोग गर्न हुन अनुरोध गर्दछु। क्यालोरी दहन गर्न। बढी क्यालोरीयुक्त खाद्य पदार्थहरू खानाले मोटोपना लगायतका समस्याहरू आउन सक्छन्, तर प्याज यस्तो खाद्य पदार्थ हो जसले क्यालोरी दहन गर्न मद्दत गर्दछ। प्याजले कार्बोहाइड्रेटलाई पनि पचाउन सहयोग गर्दछ। त्यसैगरी महिनावारीको बेला हुने पीडा कम गर्न पनि प्याज सेवन लाभदायक हुन्छ। प्याजमा हुने तत्त्वले पेन किलरको काम गर्दछ। सामान्यतया महिनावारी हुने नियमित समयमा 4-5 दिनदेखि दैनिक रूपमा नियमित रूपमा प्याज सेवन गर्नाले महिनावारी हुँदा दुखाइ बढी हुने महिलाहरूलाई पनि फाइदा हुन जान्छ। त्यसैगरी दाग धब्बा हटाउन सहयोग गर्दछ। प्याजमा हुने भिटामिन सी तथा एन्टिसेप्टिक तत्त्वको डार्क तथा स्पष्ट तथा कालो पोतो कम गर्न मद्दत गर्दछ। प्याज पिँधेर त्यसको लेपन दही दलिएमा मिलाएर अनुहार वा शरीरमा अन्य लगाइएमा जिउमा भएको दाग धब्बा कम गर्न मद्दत गर्दछ। त्यसैगरी प्याजमा क्यान्सर प्रतिरोधी तत्त्व हुन्छ। प्याजको नियमित सेवनले टाउको, घाँटी र पेटको क्यान्सरको खतरा पनि कम गर्न वैज्ञानिकहरूले बताएका छन्। साथसाथै प्याजमा हुने आर्गनसोल तत्त्वले क्यान्सर प्रतिरोधी तत्त्वको रूपमा काम गर्दछ। यसले क्यान्सरजन्य कोषलाई रोक्दछ। त्यसैगरी प्याजको सेवनले रोग प्रतिरोधी क्षमता वृद्धि गर्दछ। प्याजमा हुने फाइटोकेमिकल्सले जिउमा भिटामिन सी को प्रभाव बढाउँदछ, रोग प्रतिरोधी क्षमता बढाउँदछ। त्यसैगरी दिनहुँ प्याजको सेवनले रुगाखोकी तथा चिसोको समस्या पनि कम गर्ने गर्दछ। त्यसैगरी प्याजमा एन्टिफ्लोरमेरी तथा एन्टिसेप्टिक र एन्टिब्याक्टेरियल गुण हुन्छ। तसर्थ प्याज दिनहुँ खानाले गर्दा पेट दुख्ने, आन्द्रामा सङ्क्रमण हुने समस्याहरू पनि कम हुन जान्छ। त्यसैगरी निद्रा नपर्ने समस्या भएका व्यक्तिहरूको लागि पनि प्याज सेवन लाभदायक हुनेछ। बेलुकीको खानामा प्याजलाई सलादको रूपमा खानाले पनि मिठो निद्रामै रुमलिन सकिन्छ। त्यसैगरी प्याजको सेवनबाट मधुमेहको जोखिम घटाउँदछ। प्याजमा कम मात्रामा क्यालोरी हुन्छ, साथै यसमा फाइबर, आइरन, पोटासियम, भिटामिन तथा अन्य विभिन्न खाले पोषक तत्त्वहरू समेत हुने गर्दछ। त्यसैले प्याजको सेवनले रगतमा चिनीको मात्रा सन्तुलित गराउन सहयोग गर्दछ। साथै मधुमेहका रोगीलाई लागि पनि प्याजको सेवन फाइदाजनक हुन्छ। त्यसैगरी प्याजको सेवनबाट मुखबाट गन्ध आउने तथा दाँत गिजा वा मुखमा सङ्क्रमण भएकाहरूका लागि पनि प्याज सेवन फाइदाजनक मानिन्छ। प्याजको सेवनले मुखमा रहेका हानिकारक जीवाणु नष्ट गर्न सहयोग पुर्याउँदछ। हामीले यो स्वास्थ्यमूलक जानकारी स्वास्थ्य खबरबाट साभार गरेका हौँ। साथसाथै यस्तै यस्तै टिप्सहरू अथवा ज्ञानमूलक स्वास्थ्यमूलक जानकारीहरू हेर्न र सुन्नको लागि सुदूर खबर युट्युब च्यानललाई हेरी च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।